हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि मैले एकदम जाँगरका साथ यो भिडियो बनाउनु गइरहेको छु किनभने मलाई अल्छी लागिरहेछ, निद्रा आउँदैछ र क्या। अनि खासमा चाहिँ भिडियो अब आज चाहिँ के भन्दाखेरि मैले अस्ति भनेको थिएँ नेक्स्ट टाइम चाहिँ म चारो कुन तरिकाले दिन्छु बनाउँछु भनेर मैले भनेको थिएँ। सो त्यस्तै भएर चाहिँ यो भिडियो चाहिँ म आज ठ्याक्क अहिले 4:30 भएको छ होइन। अनि अब चारो दिनु पनि टाइम भइसक्यो, सुँगुरहरू पनि कराउँदैछ। अनि त्यसकै बारेमा म भिडियो बनाउँछु, स्किप नगरेर हेर्नु होला। तपाईँहरूलाई जानकारी लिनु मन छ भने हेर्नु, मजाले हेरिदिनु होला है भिडियो अन्तिमसम्म। अब म कपडा चेन्ज गर्छु किनभने खोर सफा गर्नुपर्छ, यस्तोमा त कपडामा हुँदैन। यो चाहिँ कुर्ता सुर्ता लगाएको छ, सो त्यही भएर पस्नु गाह्रो हुन्छ त्यहाँ। अनि म अर्को भित्र पस्ने कपडा लगाउँछु, चेन्ज गर्छु। अनि चेन्ज गरिसकेपछि डेस्टिनीतिर चल्ने हो। ल अब चाहिँ म चारो लाउन गइरहेको छु होइन। अनि चारो चाहिँ यो दाना हो, यहाँ देखाउ त क्यामराम्यानमा मेरो भान्जा। अनि यो चाहिँ कम्पनी चाहिँ न्यू होप कम्पनीको हो। यो चाहिँ म S1मै दिन्छु, म सानैदेखि S1बाटै दिएको हो, ठुलोसम्म यही दिन्छु। अब यो टोक्री छ, यहाँ देखाउ त। यो टोक्री चाहिँ त्यो हुन्छ नि ठुलो डिउ, 2.5 लिटर, 2-2.5 लिटरको हो। यो चाहिँ फाटिसकेको छ, अस्ति नै एउटा फाटिगयो, अब अर्को फेरि गर्नुपर्ने छ। अनि यो टोक्रीको चाहिँ म यसरी दिन्छु। यो चाहिँ ठुलोलाई है, सानोलाई होइन, यो ठुलोलाई हो। जस्तो तपाईँको 1 भयो, अनि त्यस पछाडि 2, अनि 3, यो चाहिँ 3 रहेको छ दाना। अब यो भुस भयो, अब यो भुस लाउँछु म। अब यस्तै फेरि चारोहरू दिँदाखेरि चाहिँ तपाईँको मसँग अहिले चोकर पनि छैन, सकेको छ, चोकर छैन। अनि यो चाहिँ धानको भुस हो। अब चोकर यो धानको भुस 1, धुलो 2, 3, 4, यो चाहिँ भुस। अब यो चोकर भएको भए चाहिँ चोकर पनि यसको 1, 1.5, 2 आफ्नो इच्छा अनुसार दिँदा लगाइदिँदा हुन्छ, मसँग छैन। अब यो 2 थोक भयो। अनि प्लसमा अब यहाँ तपाईँको यो नुन भयो, नुन। अब यसलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ सुरुमा, हातले भए पनि पन्जा लाएर, कसैले ग्लोभ्स लाएर पनि गर्छ, यसरी गर्यो। अनि यतिको गरिसकेपछि चाहिँ अब यो पर लगेर यसलाई चाहिँ पानी लाएर पुवा जस्तो घोल्नुपर्छ। यो चाहिँ अब यो सुँगुरहरू पनि कराउँदैछ, म पर लान्छु, यो भान्जाले बोक्नु, क्यामेरा अफ गर्नु अब एकछिन। अनि सानोको लागि चाहिँ म भन्नु बिर्सेछु, यस्तो यो डाडु भाँचिएको थियो होइन। अनि मैले चाहिँ सुरुमा नापेर यो डाडुको अलिक नजिक देखाउनु त, यो डाडुको पहिला सुरुमा चारवटा अगाडिको लट बेचेकोलाई चाहिँ मैले त्यहाँदेखि स्टार्ट गर्दा यो डाडुको मैले यसरी 1, 2 होइन, 2 डाडु दिन्थेँ सुरुमा लिएको बेला। अनि 2 भनेपछि जम्मा 8 डाडु दिन्थेँ ठुलोलाई, सरी सानोलाई, चारवटालाई पहिला। अनि यो अहिले चाहिँ दुईवटा मात्र छ। अनि यो टोक्रीबाट चाहिँ म यति यति दिन्छु क्या अहिले चाहिँ यिनीहरूलाई। अहिले त यिनीहरू लगभग 1 महिना पनि पुग्न आँट्यो लिएको। अनि अस्ति पनि मैले 3टा हुँदाखेरि एउटा नमर्दाखेरि 6 दिन्थेँ क्या। यो 3, 4, यो 4 भयो। तर मैले अस्ति 6 चाहिँ 3टालाई दिन्थेँ भने अहिले चाहिँ अलिक अब डोज बढाउँदै लानुपर्छ क्या। जस्तै अब यति दिनु पर्यो होइन, अब अलिकति एक हप्ता 10 दिन 15 दिनमा अलिकति जस्तै डोज बढाएर यति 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 गर्दै अहिले चाहिँ म तपाईँको यति दिँदैछु तिनीहरूलाई चारो, त्यो दुईटालाई यति दिँदैछु होइन। डोज बढाउँदै लानुपर्ने हुन्छ। यो चाहिँ अब दाना मात्र कति भने सुँगुरहरू कराएर एकदम हैरान भएको छ, फलो मी। अनि दाना मात्र दिनुपर्ने हुन्छ तपाईँको लगभग 1.5 देखि 2 महिनासम्म दाना मात्र अलिअलि डोज बढाउँदै अब अलिक दिनमा भरि भरि गर्दै लान्छु होइन। त्यो चाहिँ सानोलाई दुईटालाई मात्र हो, यो चाहिँ तिनटालाई हो ठुलोलाई। अब यो चाहिँ पानीले गर्नु बाँकी छ। पानी कता गयो? यो सानोलाई दिने चाहिँ यतै राख्छु म, यो ठुलोलाई दिने यता। म चप्पल चेन्ज गरिनँ, म चप्पल चेन्ज गरेर आउँछु ल।
कुत्ताले छरपस्त पारेको अवस्था अहिले यो बिहान सबै बढारेको सबै छरपस्त बनाउँछ यिनीहरूले। यो चाहिँ अब यो चाहिँ यसरी घोल्नु पर्ने हुन्छ। हात चाहिँ ग्लोभ्स लगाएर घोल्दा नि हुन्छ होइन, अब के कराउनु सक्छ कराएर चुप आछु यसरी गर्दै घोल्नु पर्ने हुन्छ। यो चाहिँ पुवा पुरा पुवा जस्तो बनाउनु पर्छ क्या यसरी। यो देखेर झन् कति कराउँदैछ यिनीहरू। अब यसको हातलाई सफा गर्नु पर्यो। गुत्ता आमा छोरा खरपस्त पारेको छैन रहेछ आज त। यस्तो फोहोर गरेको रहेछ फेरि आज दिनभरि कामै के त्यही हगेपछि त्यही कोट्याएर त्यहीँ सुतेर कस्तो बासी छ फेरि त। छ अब यहाँ हेर्नै दिँदैन क्या कहाँ छ फोहोर भनेर। भयो अब म लगाइदिन्छु यिनीहरूलाई। अनि यहाँ पानी रेडी गर्नु पऱ्यो। अनि नडेको पहिला शान्ति गरिहालौँ यिनीहरूलाई। पिलाएपछि अब म छिर्छु भित्र सफा गर्नलाई। फेरि पस्नुपर्छ यहाँबाट पलाएर भान्छ भान्जा अलिक खुट्टा। उता सानो कराउँदैछ। यहाँ त सकियो खै। अब यो उब्रेको यहाँ खनाएर म अर्कोतिर जान्छु। यसरी।
यता अब अर्कोतर्फ जाउँ हामी, अर्कोतर्फ लागौँ अर्कोतिर। विशेष आज चाहिँ क्यामराम्यान हाम्रो भान्जा हुनुहुन्छ यहाँ, लास्टमा अनुहार देखाउनु होला भान्जाको चाहिँ। यता नि भित्र छिर्नै पर्छ फेरि फेरि हग्नु चाहिँ यिनीहरूले खाने ठाउँमा हग्छ र मलाई यो बानी एकदम मन पर्दैन क्या यिनीहरूको। माथि यस्तो फोहोर गरेको हुन्छ। आज चाहिँ यहाँ माथि हगेन छ है, यति चाहिँ धन्नले यहाँ माथि चाहिँ फेरि झाडु त हुन्छ कि। अब चाहिँ यिनीहरूलाई म यहाँ चारो राखिदिन्छु। ल लु यो सुकेर यस्तो फेरि टाँसिएको हुन्छ कि सफै गर्नु गाह्रो हुन्छ यस्तोमा चाहिँ। यहाँ पनि सक्यो, अब बाँकी रहेको छ चारो लाउने। यो चाहिँ जुठो पानी हो, यो चाहिँ म अब यिनीहरूलाई यता र उताकोलाई हालिदिन्छु। जुठो पानी त्यति थिएन, थोरै मात्र छ आज, यहाँ पनि हालिदिन्छु यता चाहिँ। यो बाँकी पर तिमीहरूलाई मैले दिएको त अघि चारो लगाइदिएको छैन, यस्तो फोहोर गर्छ कि फेरि यिनीहरूले।
भन्दा पनि झोल पिउँछ मजाले यिनीहरूले नै, छोक्रा भए त छोक्रा नै खान्थ्यो। सो यो चाहिँ भिडियो रहेको छ चारो मैले कसरी दिन्छु भनेर। मैले अब के अरे बुझाउनु चाहिँ बुझाएको छु, तर अब कतिले बुझ्ने नबुझ्ने हुन्छ होइन, अनि कसैले बुझ्न पनि सक्नुहुन्न होला, फेरि वापस कमेन्ट गर्नु मलाई सोद्धा हुन्छ। अनि चारो चाहिँ म यसरी दिन्छु, यो तरिकाले दिन्छु। अहिले चाहिँ स्टार्टिङै मैले यसरी नै दिँदै आएको हो चारो। अनि मेरो यो सुँगुर चाहिँ 5 महिनाको भयो, यिनीहरू चाहिँ जाडोले पनि अलिक उयो भयो। अनि प्लस यस्तो हुँदो रहेछ क्या, यो सुँगुर चाहिँ कस्तो हुन्छ भने धेरै सुँगुरमा चाहिँ अनि सानो भएपछि सानोलाई हेप्दो रहेछ के, ठुलोले खानै नदिने यसरी गर्ने पुरा जुत्छ नि त। अनि यो चाहिँ अलिक सानो छ यो बुच्चा चाहिँ, यो भुनी ठुलोले चाहिँ फेरि हेप्दो रहेछ यसलाई, अनि चाहिँ अलिक गाह्रो हुन्छ। अझै एक एकवटा राख्न पाए त राम्रो हुन्थ्यो होला, धेरै भएपछि यस्तै हुन्छ। अब अगाडिको लटको पनि एकदम अझै पाल्नु त पाल्थ्यो होला होइन, तर यस्तै भयो क्या धेरैमा के भन्नु, अब जुत्ने खानुमा पनि बाँध्ने हानहान गर्ने यताउति गर्ने गर्छ। अनि त्यही भएर सो भान्जा क्यामराम्यान हाई गर्दा हाई होइन बाई गर्नु आएन भान्जाले, कतिखेर जाम हुँदै थियो भान्जाले। ल भान्जालाई धन्यवाद, thank you. अनि अब बाँकी रहेको म भिडियो यहाँ कन्टिन्यू गर्छु। अनि यसरी त हुन्छ, यिनीहरू बाँध्छन् खान्छन्, एउटामै खोसाखोस गर्छन्। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। अनि त्यही हो, भुस दाना चोकर अनि त्यो के भन्छ मकैको पिठोहरू त्यो सबै दिँदा नि हुन्छ क्या, अझै राम्रो हुन्छ क्या त्यो चोकर मकैको पिठोहरू चाहिँ। तर मैले चाहिँ मकैको पिठो चोकरहरू चाहिँ दिनु त दिएको थिएँ, अहिले चाहिँ सकेर लिएको पनि छैन। यस्तो सकिन्छ नि त चोकर त म अब 5 केजी 10 केजी अलिअलि लिएर आउने, त्यो बोरा चाहिँ लिएर आउँदिनँ क्या, किनभने त्यो चाहिँ ठिक्कले ठिक्कले दिने। अनि त्यही हो, टोक्री हेर्न सक्नुहुन्छ, यो 2-2.5 लिटरको उयसको आधी काटेको हो। अब यो टोक्री पनि पुरा यस्तो फाटिरहेको छ, यसलाई पनि चेन्ज गर्नुपर्ने छ। अनि यसले काम दिइरहेको थियो क्या, अनि यसमै नापेर अब कसैले त बोटुकामा नापेर आफ्नो हिसाबले नापेर दिने पनि गर्दा हुन्छ होइन। अनि त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यिनीहरू पनि यत्रो भइसकिसक्यो, यिनीहरू पनि लिएको तपाईँको लगभग 1 महिना हुन आँटिसक्यो, जस बढ्यो अलिक बढ्नु चाहिँ बढेको छ। अनि अब कुखुरा पनि बाहिर मैले खोलिदिएको छु, तर यहाँ उनीहरूलाई चारो पनि लगाइदिइरहेको छु कुखुरालाई पनि। ला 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 भरे आज भिडियो चाहिँ बिहान बनाउने इच्छा थियो, तर बिहान चाहिँ अलिक नभ्याएको क्या अब, किनभने नानीहरूको फाइनल इक्जाम चलिरहेछ नि त मेरो नानीको। अनि बिहान एकदम झन् म यहाँ हतार हतार चारो दिएर छिटो छिटो काम सकेर उसलाई जस अब नानी अहिलेको नानीहरू पढ्नु मान्दैन, पढाउनुलाई फकाउनै पर्छ होइन, त्यही गर्नुलाई आछु गर्दै थिएँ। अनि त्यही भएर चाहिँ गाह्रो छ, यस्तो लथालिङ्ग छ हाम्रो यता यो पछाडि, त्यही माथि कुखुराले यस्तो छरपस्त बनाइन्छ होइन। अनि आफूले जति सफा गर्नु खोजे पनि कुखुराले यस्तो लथालिङ्ग बनाइदिएको छ कि इग्नोर this background होइन। अब फोहोर कति फोहोर भन्छ कसैले त छ्या भन्छ, अब के भन्नु, अब काम गरेपछि छ्याछु चल्दैन होइन। अब कति सरसफाइमा बस्नु राख्नु खोजे पनि हुँदैन नै होइन। अनि त्यही भएर गाह्रो छ। यहाँ चाहिँ एकदम अनुशासितको साथ खाँदैछन् यिनीहरू अहिले, तिनवटा लस्करै लाएर यत्तिको मिलेर खाए त हुन्थ्यो, तर के गर्नु झिँगा त्यस्तै छ। अब फोहोर भएपछि झिँगा त अनिवार्य भइहाल्छ होइन। अनि त्यस्तै हो, कुराकानी गर्दै गरौँला होइन। अब मेरो बाँकी रहेको अब यहाँ म डटपट हान्नु पऱ्यो, यो अलिकति यो फोहोरहरूलाई पनि बढाएर साइड लाउनु पऱ्यो, फेरि बढाएर पनि अलिकति कुखुराले त्यस्तै बनाइदिइहाल्ने हो। तर प्रायः चाहिँ बिहानै यसलाई यस्तो साइड साइड हालिदिन्छु कि माटोहरू, अनि फेरि यो अलिकति बेलुका बेलुका भएपछि त कुखुरा खोलिदिन्छु, अनि यिनीहरूले यस्तो उपद्रो गर्नु थालिहाल्छ। अनि यो मल यहाँ यति फेरि भरिएको छ, अस्ति यो मलको त कति भिडियो बनाएको थिएँ मैले होइन, यत्रो खाल्टो भएको थियो, फेरि अहिले यति भरिएको छ, किनभने अब सुँगुरै छ नि त धेर। अनि निकाल्ने भनेको मलै हो, अब त्यो मलले पनि फाइदै हुन्छ, अर्ग्यानिक सब्जीहरू खान पाइन्छ होइन। अनि अब त्यही हो। अनि यो मल चाहिँ मेरो गिफ्ट राखिदिएको छु मेरो हस्बेन्डलाई, आएपछि उहाँलाई यो जिम्मेवारी उहाँको के भन्छ हस्तान्तरण गर्नुपर्ने छ। अब मैले मेरो हिस्साको गरिसकेँ, उहाँको राखिदिएको छु। मिलेर गर्ने, उहाँलाई त गराउने होइन एक्लैले, मिलेर गर्ने हो, त्यस्तो त होइन। यहाँ पनि यिनीहरू जुठो पानी खाँदैछ उता र उता गर्दै। अनि विशेष कुरा चाहिँ के हो भन्दाखेरि हामीले अब हरेक कुरा किनेर दिनुपर्ने हुन्छ होइन। अनि यो के पो भन्छ चारोहरू, अब यो भुसहरू दानाहरू, अनि प्लस अब जुठो पानी त घरमा अलिअलि हुन्छ। कसैले अरू तरिकाले पनि दिन्छ कि, जस्तै तपाईँको यो खुदी के भन्छ मकैको पिठो पकाउने होइन, पकाउने भुस लाउने त्यसमा, अनि यो दानाहरू लाएर त्यस्तो त्यो तरिकाले क्या त्यसरी पनि दिन्छन् कतिले होइन। अब आफ्नो तरिका हुन्छ। अनि अब यहाँ हाम्रोमा चाहिँ दाउरा छैन, दाउरा किन्नु पनि महँगो छ, अनि त्यो कारणले गर्दा चाहिँ पकाएर साध्यै नै छैन होइन। अनि अब विशेष अब यो बर्खा आउँदैछ, बर्खाको टाइममा एकदम के भन्छ तपाईँको चारो हुन्छ नि हरियो, अब उयोहरू यो के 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 को पत्ताहरू भयो, अब कति पलाउँछ यहाँ सुँगुरको चारोहरू यताउति पलाउँछ, अनि त्योहरू त्यस्तोहरू काटेर मसिनो काटेर अब यो खुदी भुसहरूसँग मिक्स गरेर पकाएर दिँदा झन् एकदम बेस्ट राम्रो हुन्छ। अनि यो सुँगुरले चाहिँ तपाईँको जे पनि खान्छ है, जस्तै यो केराको पत्ता छ नि, केराको पत्ता नि काटेर हालिदियो भने यति मजाले खान्छ कि सुँगुरले, हरियोहरू क्या घाँसहरू। अनि यो किम्मुको पत्ताहरू भयो होइन, हेर्नु ल यिनीहरू यस्तो मजाले खान्छ। यो चाहिँ यस्तो चाहिँ घाँसहरू क्या लिएर हरियो लिएर दियो भने चाहिँ नि खान्छ क्या दिउँसो। अब यिनीहरूले केही गर्दैन। अब जस्तै यो एभोकाडोको रुख होइन, यो हाम्रो यो एभोकाडो पनि हालिदिन्छु क्या कहिलेकाहीँ हाँगा बिगाहरू, यस्तो मजाले खान्छ कि फेरि। ल यस्तो जे पनि खान्छ क्या यिनीहरूले, हरियो परियोहरू भयो मजाले खान्छ क्या। अनि बिगाहरू भन्यो क्या यस्तो भयो। अब यो रुखको भयो, अब घाँसहरू हुन्छ नि अरू के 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 त्यस्तोहरू हरियोहरू हालिदियो भने यति मजाले खान्छ। त्यो चाहिँ अब यो बर्खाको टाइममा मैले त्यो काटेर चाहिँ दिनु पकाउनु साध्य नभएर मैले चुडाएर लिएर क्या यिनीहरूलाई लगाइदिन्थेँ क्या, कस्तो मजाले खाने, कस्तो मजाले खान्थ्यो कि। त्यो चाहिँ एकदम राम्रो है, त्यो बानी चाहिँ साह्रै राम्रो लाग्यो मलाई। यो अब यो जातको सुँगुरले चाहिँ जे पनि खाने क्या, तपाईँको यो के पो भन्छ हरियो यो काँचोहरू त अब काटेर लगाइदिन्छौँ होइन, जस्तै उयो के पो भन्छ बन्दकोपीहरूको पत्ताहरू त्यस्तो त्यस्तो हालिदियो भने सबै यति मजाले खान्छ कि यिनीहरूले। पाए त मान्छे पनि खान्छ नि यिनीहरूले, कम त राक्षस हुन्छ, अझै ठुल्ठुलोहरू त खानै पो खोज्छ त। त्यही भएर अगाडि यिनीहरूलाई नि, त्यही भएर म अगाडि चारो लगाइदिन्छु अनि कुद्छु क्या। अब बच्चामा त ठिकै छ ऊ हुन्छ, ठुल्ठुलोमा चाहिँ अलिकति छल्न गाह्रो हुन्छ भनौँ न, छल्न गाह्रो हुन्छ, त्यही भएर। अनि झोलझालो दिने हो, पानी दिने हो प्रशस्त मात्रामा। यिनीहरूले चाहिँ जति पानी खायो त्यति राम्रो नि, एकदम राम्रो। यो जातको सुँगुरलाई चाहिँ नि जति पानी दियो त्यति राम्रो, किनभने जति पानी खायो भने नि एकदम हुन्छ क्या, राम्रो बढ्छ भनौँ न पानीले एकदम यिनीहरूले। अनि यो फेरि जुठो पानी खाने बानी भएपछि चाहिँ तपाईँको सादा पानी हतपति यिनीहरूले धेरै खाँदैन, जुठो पानी खाने बानी भएपछि चाहिँ एकदम गाह्रो हुन्छ रहेछ। अनि त्यही भएर सब अब मेरो लगभग यहाँको काम सकेँ, म अब जान्छु, कपडा चेन्ज गर्छु, बाँकी अरू काम गर्छु। अब चाहिँ टाइम भएको छ रातिको खानासाना खाएर ब्रस गर्ने। अनि त्योभन्दा अगाडि म जान्छु एकचोटि फेरि म अनिवार्य सुँगुरहरू हेर्छु क्या, पानीहरू लगाइदिन्छु नि त राति राति। कुखुरा मैले अघि थुनिसकेको छु, अब पालो रहेको छ सुँगुरको, सुँगुरलाई पानी हाल्ने। के नि त्यही आनन्दले सुत्दैछ सुँगुर यहाँ हेर त। ए ओइ उठेको छैन, यो चाहिँ मस्तले सुत्दैछ। के भयो? अनि अब यहाँ पानी हालिदिन्छु। त्यहाँ ब्रस उयो भिजाएर गर्दै गर न, मै छु त नि। यो पानी खान्छन्, म जान्छु। अब म पनि ब्रस गर्छु, यति भए पुग्छ होला यिनीहरूलाई। अनि अर्को यहाँ के गर्दैछ दुईवटा, My God, दुईटा नि मस्त रहेछ। अब म तिनीहरूलाई चाहिँ हाल्दिनँ पानी, अघि मैले हालिदिएको, तिनीहरूले खाँदैन पनि, त्यही भएर म ब्रस गर्नु स्टार्ट गर्छु। के भयो? किन कराएको? के भयो? तिमी यहाँ उ गरेर ब्रस गर्दै गर भनेको होइन?
मैले बस गरेको छैन।
छिटो गर, अब गर्नुपर्छ सबैले। सो आजको भिडियो चाहिँ यति नै हो होइन।
Hello guys.
Hello नमस्ते, लु जाऊ ब्रस गर्नु गो। अनि आजको भिडियो चाहिँ यस्तै भयो होइन। अनि अरू के छ कसो छ सोद्धा हुन्छ, म त्यसको पनि भिडियो बनाउँछु होइन। अब कतिपय नबुझेको कुराहरू। अनि अब रात 9 बजिसकेको छ, अब ब्रस गरेर सुत्ने, किनभने 5 बजीको अलार्म लगाएको छु। बिहान उठेर मेरो छोरालाई पढाउनु पर्नेछ, भोलि साइन्सको एक्जाम छ, त्यही भएर। सो आजलाई यति नै भन्दै do not forget like, comment, share and subscribe होइन। खै सब्सक्राइब गर्नु होइन, लाइक गर्नु। Bye bye Sayan, good night, bye bye, good night, have a sweet dream. Tongue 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 tata गरेको। ल ल लु, अर्को पनि आएछ, लु बाई बाई गर्दै, गुड नाइट, बाई, ल बाई बाई।
I also coming. We.